Kathmandu World School. Education for a better future.
दर्शकवृन्द नमस्कार। न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। नेपालमा यस्ता आयोजनाहरू अहिले निर्माण भइरहेका छन् जसलाई राष्ट्रिय गौरवका आयोजना भनिएको छ। ती आयोजनाहरू सम्पन्न हुने बित्तिकै नेपालले आर्थिक र विकासको क्षेत्रमा छुट्टै फड्को मार्न सक्नेछ। पूर्व पश्चिम राजमार्ग, रेलमार्गदेखि लिएर मेट्रो रेलका विभिन्न जो योजनाहरू केही बनिरहेका छन्, विभिन्न जलविद्युतका आयोजनाहरू छन्, फास्ट ट्र्याकहरू छन्, विभिन्न हुलाकी सडकहरू छन्। यी विभिन्न आयोजनाहरू बनिसक्ने बित्तिकै नेपालको अर्थतन्त्र र नेपालले एउटा विकासमा नयाँ फड्को या विकासको नयाँ युग लिनेछ। नागढुङ्गा सुरुङ मार्ग मात्रै पनि केही दिनअघि ब्रेक थ्रु भयो, त्यो सञ्चालनमा आउने बित्तिकै अर्को युगमा नेपाल प्रवेश गर्नेछ। काठमाडौँ तराई द्रुत मार्ग निर्माण भए लगत्तै पनि नेपाल अर्को एउटा विकासको नयाँ फड्को मार्ने एउटा नयाँ युगमा प्रवेश गर्नेछ। करिब 77 किलोमिटर दूरी रहेको फास्ट ट्र्याक एक घन्टामै पुग्न सकिनेछ काठमाडौँदेखि निजगढसम्म। र यो आयोजना 2076-74मा सम्झौता भएर 76देखि काम भई पछिल्लो 4-6 वर्षदेखि यो आयोजना निर्माणाधीन अवस्थामा छ। यसको जिम्मा नेपाली सेनाले लिएको छ। सबैभन्दा पहिले त नेपाली सेनाले यो ठेक्कापट्टाको काम लिनुहुन्थ्यो कि हुन्थेन भन्ने बहस एकातर्फ छँदैछ, अर्कोतर्फ ठुला विस्फोटक पदार्थहरूको समेत प्रयोग गरी त्यस्ता आयोजना सम्पन्न गर्नुपर्ने भएको कारणले सेनाको अपरिहार्यताका विषयहरू पनि आउँछन्। र निजगढ यो काठमाडौँ तराई फास्ट ट्र्याकको विषयमा पछिल्लो पटक यो 1.5 वर्ष जो नयाँ सांसदहरू आएको भयो, नयाँ संसद गठन भइसके पश्चात पनि दुई पटक प्रधान सेनापति प्रभुराम शर्मालाई संसदीय समितिमै उपस्थित गराएर फास्ट ट्र्याकको अवस्थाबारे जानकारी लिइएको छ भने समयमै सम्पन्न गर्नका लागि पटक पटक निर्देशन भएका छन्। आम जनमानसमा एउटा बढेको सङ्कोच के हो भने सेनाले पनि काम गर्न नसक्ने रहेछ भन्ने एउटा विषय आएको छ। त्यसलाई चिर्नका लागि सेना हरसम्भव लागि परेको छ। यति भनिरहँदा सेनाले गर्न नसकेको हो भनिरहँदा सरकारले चाहिँ कति गर्न सक्यो भन्ने प्रश्नहरू पनि उब्जिन्छन्। बजेटको पर्याप्तता कति भयो, त्यस सँगसँगै अझ यो फास्ट ट्र्याकको विषयमा सबैभन्दा पेचिलो बनेको विषय जग्गाको मुआब्जाको विषय, वन जङ्गलमा रुख काट्ने आदेशको विषय लगायत विभिन्न कारणहरू छन्। रुख कटानकै लागि सबैभन्दा पहिले आदेश दिइदिएन, त्यसपछि अहिले पनि खोकनाको चाहिँ मुआब्जा विवाद अहिले पनि साम्य भइसकेको अवस्था छैन भने यसमा सेनाले काम नगरेको कि सरकारले भन्ने प्रश्नहरू पनि एक हिसाबले उठ्छन्। आजसम्म यो द्रुत मार्गको भौतिक प्रगति 33.2% भएको छ। यस्तै वित्तीय प्रगति भने 33% भएको नेपाली सेनाको तथ्याङ्क छ। फास्ट ट्र्याक तोकिएकै समयमा 2083 असार मसान्तसम्ममा बनिसक्ने र हालसम्म जसरी लागत बढिरहेको भनेर समाचार आइरहेका छन्, लागत पनि नबढेको नेपाली सेनाले स्पष्ट पारेको छ। त्यसमध्ये 89वटा पुलहरूमध्ये 85वटाको काम सम्पन्न भइसकेको छ। 60 अर्ब 44 करोड खर्च गर्दा 33% काम भएको छ। यसबाहेक नेपाली सेनाले निर्माणको जिम्मा लिएका बेनीघाट, आरुघाट, लार्के भन्ज्याङ करिडोरको प्रगति 70%, दार्चुला टिङ्करको काम 67.2% सम्पन्न भइसकेको पनि नेपाली सेनाले जानकारी दिएको छ। यसैगरी यो काठमाडौँ तराई मधेस द्रुत मार्गमा सुरुङ मार्ग 2 महिनाभित्र ब्रेक थ्रु गर्ने योजना छ। सुरुङ निर्माणतर्फ 76% भन्दा बढी चाहिँ प्रगति भएको पनि सेनाले दाबी गरेको छ। खोकना क्षेत्रको व्यवस्थापन, विशेष गरी त्यहाँ स्थानीयबाट जग्गा प्राप्तिका लागि मुआब्जाको विषय जो छ त्यो गर्ने काम पहल भइरहेको भनेर पनि नेपाली सेनाले जानकारी गराएको अवस्था छ। अब 2083 असार मसान्तसम्म यसको काम सम्पन्न गरेर फास्ट ट्र्याक मार्फत यात्रा गर्ने पाउने सपना पुरा हुन्छ या हुँदैन, त्यो सरकार र सेना दुवैको कार्यशैलीमा भर पर्ने देखिन्छ। र पटक पटक यसरी संसदीय समितिमा सेनापतिलाई बोलाइरहँदा सेनापति स्वयंले पनि यसरी मलाई पटक पटक बोलाएर सेनामाथि अविश्वास थोपरेको पो हो कि भन्ने संशय पनि पैदा गर्नुभएको छ। प्रधान सेनापति प्रभुराम शर्माका यी कुरा सुनौ त।
मान्यज्यूहरूलाई भन्नु पर्दैन, सकिन्छ, तर एकदम सिँगारेर फास्ट ट्र्याक भनेर त्यो युरोपको सडक जस्तो गरी नगरे नि हजुरहरूलाई खोकनाबाट गाडी चढाएर त्यहाँ बाहिर पूर्व पश्चिम राजमार्गसम्म पुर्याउन पाएँ भनेदेखि हजुरहरूले मलाई माला लगाइदिइसिन्छ। त्यति हो मैले खोजेँ आज, अरू केही पनि होइन। त्यसै भएर पुल र त्यो टनेललाई चाहिँ नि अहिले विशेष उ गरेर त्यो अरू खन्ने बाटो त हामी राति पनि खनेर सक्दैौँला हजुर, केही फरक पर्दैन। अहिले टेक्निकल्ली यो भित्तो कोपर्ने र पुल चाहिँ त बनाउनै पर्छ, त्यसमा जोड दिएको कारण यही हो प्रायोरिटी पाएको। अर्को हजुर पैसा पनि बढी लागेको छैन। धेरै मिडियाका साथीहरूले यो बढ्यो, लागत बढ्यो भनेर निकाल्नु भएको छ। म यहाँ भनिदिन्छु, मसित रेट छ, इस्टिमेटेड 175 करोड अरबको यो इस्टिमेट हो 75 सालको। त्यसमा पनि सरकारले स्वीकृति दिन 6 महिनादेखि 1 वर्ष लाग्यो। डिपिआर पास हुँदाखेरि हजुर 76 सालमा पास भयो हो, त्यसपछि मात्रै हामीले काम सुरु गरे हो। यो पनि हजुरहरूले हेरिदिनु पर्यो। 74 साल 74 साल भनेर मात्रै हजुरहरूलाई थाहा छ, काम के भएको थियो के पनि एउटा रुख पनि काटेको थिएन, एउटा ट्र्याक पनि खोलिएको थिएन। 76 सालमा असोजको 22-25 गते डिपिआर पास भएपछि मात्रै काम सुरु भयो। हामीले काम गर्न थालेको जस्ट 3 इयर्स भयो। यो बाहिर के गएको छ भनेदेखि यो 11 वर्ष, 5 वर्ष, 7 वर्ष भनेर आएको होइन हजुर। हामीले कामै गरेको छैन त कसरी त्यत्रो समय यो गिन्ती भयो, I don't know. अहिलेसम्मको 12वटा प्याकेजको पैसा हिसाब गर्ने हो भने 155 अरब, 155 अरब मात्रै छ। मैले भनिरहेको छु 175 अरबको सुरुको ऊ कन्टिन्जेन्सी र भ्याट बाहेकको पैसा हजुर। यो भ्याट र कन्टिन्जेन्सी सहित 200 झन्डै चाहिँ नि 13 थियो, अहिले 11 भयो, अझ 13 थियो। 213 अरबको यो सुरुकै योजना हो। यो हामी किन आत्तिरहेका छौँ भन्ने कुरो मैले बुझेको छैन। यो सुरुमा हामीलाई दिँदाखेरि नै त्यति भनेर दिएको छ, हामीले गरे होइन हजुर। यो भनेपछि अहिले विदिन स्टिपुलेटेड बजेटभित्रै हामी काम गर्न सफल भएका छौँ। समय 74 सालबाट हिसाब गर्नुहुन्छ, पैसा धेरै लाग्यो भन्नुहुन्छ, अनि त्यसले गर्दाखेरि हामीले गरिरहेको काममा पनि कता कता चित्त दुख्छ। त्यो चित्त नदुखोस् भनेर यो काम गर्ने यही भाइहरू हो, म गएर साबिल गर्ने होइन, यो इन्जिनियर भाइहरू यिनीहरू नै हुन्, यिनीहरूको पनि चित्त नदुखोस् भनेर अहिले हजुरहरूको सामु बोलेपछि मिडियाका साथीभाइहरूले पनि सबै लानुहुन्छ, एकदम खिच्नुहुन्छ। गरेको काम गर्दै ठुलो प्रोजेक्टको काम गर्दै जाँदाखेरि समय भन्नासाथ त्यो कुलो बनाएको एउटा पुल बनाएको जस्तो हुँदैन, त्यसले अलिकति समय लिन्छ। हामी समयभित्र पनि छौँ, बजेटभित्र पनि छौँ र काम पनि भइरहेको छ, त्यो कन्फिडेन्स छ। 33.2 अथवा एज ए होल परियोजनाको 33% प्रगति भौतिक रूपमा भएको पाइन्छ भनेदेखि त्यति नै आर्थिक अथवा वित्तीय प्रगति पनि 33% पुगेको छ। यो चाहिँ नि 0 किलोमिटरदेखि 71 किलोमिटरसम्मकै हो। सबै टनेलहरूको हिसाब गऱ्यो भने 76% भन्दा माथि पुगिसक्यौँ। दुईवटा टनेलमा यो 96% भनेको मैले लेन डाँडाको सुरुङमा चाहिँ नि हामी पनि ब्रेक थ्रु गर्ने अवस्थातिर लागिसक्यौँ र यसलाई ब्रेक थ्रु एउटा अकेजन पारेर गर्ने प्लान पनि गरेका छौँ। हालसम्म 30,591वटा रुखहरू कटान सम्पन्न भएको छ। रुख कटान सम्बन्धमा देखिएका केही बाधाहरू, अडचनहरू यो समितिबाट निर्देशन भएपछि छिटो छिटो यसलाई समाधान हुने व्यवस्था भएको छ र सहयोग पनि पाइएको छ।
काठमाडौँ तराई मधेस द्रुत मार्गबारे अहिलेका रक्षा मन्त्री हुनुहुन्छ हरिप्रसाद उप्रेती। उहाँले पनि सेनामाथि त्यत्तिकै सेनाको चाहिँ एउटा जो सेनाको जो छ चाहिँ त्यसलाई छवि स्खलित पार्नका लागि यस्ता समयमै सम्पन्न गर्न सकेन, लागत बढ्योदेखि लगायतका आरोपहरू लगाइएको भनेर खण्डन गर्न खोज्नु भएको छ र त्यस सँगसँगै यस्ता आयोजनाहरू निर्माणका लागि स्वाभाविक रूपमा पनि नीति निर्माणको तहमा पनि पुराना कानुनहरू भएका कारणले ती कानुनहरूलाई संशोधन गर्नुपर्ने लगायतका विषय पनि उठेका छन्। मन्त्री हरिप्रसाद उप्रेतीका यी कुराहरू सुनौ।
फास्ट ट्र्याक चाहिँ अब कस्तो संजोग हो भनेदेखि यो संजोग अत्यन्त राम्रो। यो चाहिँ मेरो घर जाने बाटो पनि हो है। यो कहिले त्यो फास्ट ट्र्याकबाट अब अहिले दिनभरि लाग्छ, अब 1-1.5 घन्टामा म घर पुग्ने बाटो त्यो। अहिले सबै काम मेरा भोटरहरूले त्यहाँ मधेसका जनताहरूले के भनेको छ भने सबै हामीलाई नाला ह्यान्डप्याप केही चाहिएन, त्यो फास्ट ट्र्याक चाहिँ चाँडै बना है भनिरहेछन्।
सरकारले जानेरै रक्षा मन्त्री बनाएछ।
त्यो जस लिनु पनि पर्ने छ। नेपाली सेनाले नेपाल एकीकरण मात्रै होइन, आधुनिक नेपाल पनि निर्माण गर्छ भन्ने कुरो चाहिँ मलाई यो अङ्ग अङ्गमा चाहिँ उत्साह जागेको छ। त्यस्तो तरिकाले काम भइराखेको छ र हामीले त्यसको लागि कहाँ ठेस लाग्यो, कहाँ खाल्टो छ, कहाँ अल्झ्यौँ, ती कुराहरूलाई चाहिँ यी बैठक, यसरी बैठक हाम्रो राज्य व्यवस्था समितिको मान्यज्यूलाई यसकारण म धन्यवाद दिन चाहन्छु। यसरी यहाँ बैठक बस्दै त्यहाँ काम सुचारू गर्दै त्यहाँ भएका बाधा अडचन, अल्झिएका खुट्टाहरू कहाँ अल्झिए, कहाँ ठेस लाग्यो, त्यहाँ चाहिँ हाम्रा नीति नियम मार्फत नियमन गर्न सक्यौँ र विशेष व्यवस्था गर्न सक्यौँ भने अब काम रुक्ने अवस्थामा छैन, काम सरासर जाने स्थिति देखिएको छ। त्यसकारण यसको लागि हामी सबैले कहाँ ठेस लाग्यो, हामी काम गर्नेहरूलाई थाहा हुन्छ नि त, कहाँ ठेस लाग्यो, कहाँ खुट्टा अल्झियो। खुट्टा बाँधेर दौडी भनेर त को सक्छ त, होइन? खुट्टा बाँधेर दौडी भन्न त मिल्दैन नि। त्यसकारण ती पुरातन खालका नियमहरू जुन 2007 सालतिर बनेका नियमहरूले अहिले फास्ट ट्र्याक बन्न सक्दैन, त्यसलाई संशोधन गर्न जरुरी छ। त्यो जुन जुन मन्त्रालय अन्तर्गत भए पनि त्यो हामीले सुधार गर्नुपर्ने हुन्छ। तर सेनाको जनशक्ति र उपकरणको उपलब्धताको तुलनामा यो सडकमा न्यून बजेट विनियोजन हुने गरेकोले सेनाको क्षमताको पूर्ण सदुपयोग हुन सकेको छैन। त्यसैले यी सडकमा थप स्रोत साधन व्यवस्थापन गरी सेनाको जिम्मामा रहेका सडक खण्ड यथाशीघ्र पुरा गर्ने गराउने कार्यमा मन्त्रालयले सम्बन्धित निकायहरूसँग समन्वय गरिरहेको छ। केही सडक खण्ड राष्ट्रिय निकुञ्ज तथा आरक्षण जाने भएकोले त्यस्ता क्षेत्रको EIA SEIA थप सहजीकरण गर्ने तथा सीमा क्षेत्रमा निर्माण हुने सडकको हकमा छिमेकी मुलुकसँग समेत कूटनीतिक वार्ताहरू भइरहनु पर्ने। त्यो विस्फोटन गराउँदाखेरि उछिटिएर जाने अनि अब सहनीले त सहनला, न्युखनीले त खोजिहाल्छ नि, होइन, विभिन्न बहाना गरिहाल्छ। त्यसको लागि राजनीतिक तौरबाट समन्वय गर्नु पनि पर्ने जरुरी देखिन्छ। आत्मनिर्भर बन्न खोज्दाखेरि हामी उत्पादन गर्छौँ, हामीलाई चाहिने सामान हामी नै उत्पादन गर्छौँ भन्दाखेरि पाकिस्तानी मोडलमा गयो सेना भनेर हल्ला फटाउने पनि छन्। किनभने हामी आत्मनिर्भर नहुँदा त उनीहरूको देशबाट सामान आउने, त्यहाँको व्यापारीले नाफा कमाउन पाउने, ती सबैले चाहिँ प्रोपोगन्डा मचाइदिने। अनि त्यही प्रोपोगन्डामा हामी पनि हिँड्यौँ भनेदेखि चाहिँ धेरै कामहरू हामी पछाडि पर्न सक्छौँ।
र दर्शकवृन्द, मन्त्रीका अनुसार पनि यो काठमाडौँ तराई मधेस फास्ट ट्र्याकदेखि लिएर हाम्रा जो विकास आयोजनाहरू, अझ राष्ट्रिय गौरवका आयोजनाहरू छन्, यी आयोजना सम्पन्न गर्नका लागि हाम्रा पुराना कानुन संशोधनदेखि लिएर नयाँ कानुन निर्माणसम्मका विषय पनि स्वयं मन्त्रीहरूबाटै भनिरहँदा लगानी सम्मेलनका लागि अध्यादेश ल्याउनु पर्ने सरकारले 4-4 वर्षसम्म कानुनको अडचनमा, कानुनको उल्झनमा आज राष्ट्रिय गौरवका आयोजनाहरू बनेनन् भन्नु आफैमा लज्जास्पद कदम हो। कानुन बनाउने कसले? ठेक्काको जिम्मा पाएको नेपाली सेनाले आएर आज देशको कानुन बनाइदिनु पर्ने हो? यदि सरकार र मन्त्रीहरू नै जानकार छन् कि कानुनको अभावमा यी कामहरू भइरहेका छैनन् भन्ने जानकार छ भने कानुन बनाउनका लागि मन्त्री त सरकार पक्षकै हुने होला नि, अनि सरकारले कानुन किन बनाउन सकेन भन्ने प्रश्नहरू पनि आज उब्जिने गर्दछन्। र त्यसकारण पनि कानुनहरूको यदि कमी हो भने ती कानुनहरूलाई संशोधन वा नयाँ बनाउनु पर्ने अवस्था भए पनि नयाँ बनाई यस्ता विकासी आयोजना, राष्ट्रिय गौरवका गेम चेन्जर आयोजनाहरूको निर्माणमा एउटा गति दिनका लागि सरकार पनि लाग्नुपर्ने देखिन्छ। र हाम्रो टेलिफोन सम्पर्कमा डाक्टर केशर बहादुर भण्डारी हुनुहुन्छ। हेलो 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 हजुर भण्डारीज्यू, सुनिरहनु भएको छ?
हेलो, म सुनिरहेको छु। आवाज तपाईँको सानै छ है, ल भन्नुहोस्।
हजुर, अब अब यो मैले अघि पनि भने कि सांसदहरूले एउटा अविश्वास गरे जस्तो सेनाप्रति वा प्रधान सेनापतिज्यूले पनि भन्नुभयो कि पटक पटक बोलाएर यहाँहरूले पनि हामीहरू हाम्रो कामप्रति अविश्वास गर्नुभयो कि भन्ने कुरा भन्नुभयो। त्यो खबरदारी हो सेनाको कामलाई वा त्यो अविश्वास हो, के बुझ्नुहुन्छ?
यसलाई खबरदारी चाहिँ नि भन्दाखेरि अलि सुहाउँदिलो कुरा हुँदैन।
हजुर
अब काम ढिलो भएकोमा उहाँले चासो राख्नु स्वाभाविक हो।
हजुर।
तर चाहिँ नि एउटा कुरा के भने समितिमा उहाँलाई अधिकार दियो भन्दैमा यो गम्भीर विषय र सेना सम्बन्ध भएको विषय यो उहाँहरूले चाहिँ नि छुट्टै चाहिँ नि प्रधान सेनापतिसँग बसेर त्यो टिमसँग बसेर चाहिँ नि सोधपुछ गर्ने हो, मिडियामा ल्याएर देखाउने चिज होइन यो। एक नम्बर कुरा जुन उहाँहरूले चाहिँ नि त्यो अलि मिडियामा लिएर आएर चाहिँ नि चिफ साहबलाई चाहिँ नि ठेकेदार जस्तो किसिमबाट जुन अलिकति केरकार गरे जस्तो कुरा गर्नुभयो, त्यो चाहिँ नि अलिकति सुहाउँदिलो कुरा भएन, त्यो गर्नु हुँदैन।
ए
अब सेनाले सुरुमा गरेको काम अलिकति ढिलो भएकोमा चासो राख्नु सरकारको दायित्व पनि हो, कर्तव्य पनि हो, अधिकार पनि छ, राख्न पाउनुपर्छ।
हजुर।
अब सेनाले प्रधान सेनापतिले योभन्दा अगाडि पालि भन्नुभएको छ, दुईटा रुख काट्न 9 महिना लाग्दाखेरि चाहिँ नि प्रक्रियाले दिँदैन, नियमले दिँदैन आदि इत्यादि कुरा गरेर काममा ढिलाइ भएको त्यो सरकारको दोष कि सेनाको दोष, जवाफदेही को हुने यसमा?
हो हो
त यो चिजहरू प्रश्नको लागि यो मिडियामा नगरिकन छुट्टै कुरा गरेको भएदेखि यसको राम्रो चाहिँ नि एउटा जान्थ्यो होला, मेसेज जान्थ्यो होला बाहिर।
हजुर
अब सेनालाई पनि बदनाम गर्न खोजे जस्तो, उहाँले चाहिने नचाहिने अनावश्यक चाहिँ नि आफ्नो अधिकार चाहिँ नि देखाउन खोजे जस्तो, र उहाँहरूले नै कति बुझ्नु भएको छ र एउटा कुरा यो विषयमा एक दिन भिजिट गर्दैमा, दुईटा कुरा सुन्दैमा र चाहिँ सरकारले चाहिँ नि जुन गर्न पर्ने सहयोग र चाहिँ नगरेको चिज त उहाँहरूले चासो लिनु भएन। त्यही कारण यो तरिका ठिक भएन। अब यो सँगै मैले तपाईँलाई एउटा कुरा के थप्छु भने अहिलेभन्दा 3 दिन अगाडि नेपालका अलिकति माथिल्ला तहका चाहिँ बिल्डर्सहरूसँग मेरो सानो भेटघाट भएको थियो, कुराकानी भएको थियो।
हजुर हजुर हजुर
त्यो कुराकानी हुँदाखेरि मतलब नाम चलेका बिल्डर नेपालका के भने फास्ट ट्र्याक सुरुमा त नि अलिकति के के नमिलेर स्पिड लिएको थिएन, तर जुन सेनाले अहिले गरेको छ वन्डरफुल, एकदम सराहनीय काम भइराखेको छ र यो किसिमबाट गऱ्यो भनेदेखि यो फास्ट ट्र्याक चाहिँ समयमै सकिन्छ। र फास्ट ट्र्याक सिभिलले जिम्मा लिएको भएदेखि पब्लिकको दबाबको कारण पनि विभिन्न स्थानीय मान्छेहरूले अवरोध बारहरू गर्छ नि, ती चिजबाट चाहिँ हुन सक्दैन थियो। सेनाले लिएर मात्रै यो काम समयमा हुने हो। अब समय भन्ने कुरा के छ भने नेपालको यो नेसनल प्राइडका प्रोजेक्ट्सको तपाईँ हेर्नुहोस् र तुलना गर्नुहोस्, यो 83सम्म भनेको छ, 5-7 महिना तलमाथि होला, तर नेपालमा दिएको समयमा चाहिँ नि अलिकति बढी मात्रै समय लिएर पुरा गर्ने चाहिँ नि फास्ट ट्र्याकमा नेपाली सेनाले नै गर्छ।
हजुर
र अरू देशका जति प्रोजेक्ट हेर्नुहोस्, कुनै पनि प्रोजेक्ट यति चाँडै हुन सक्दैन at the end of the day.
हजुर हजुर।
र अहिले 2-4 दिन 2-4 वर्ष ढिलो कसको कारणमा ढिलो भयो आदि इत्यादि कुरामा चाहिँ धेरै र्याक धेरै क्याउ क्याउ गर्नु चाहिँ नि अलिक शोभनीय चाहिँ नि मलाई लागेको छैन।
जस्तो डाक्टर साहब, यो एउटा अर्को जिज्ञासाको विषय चाहिँ 2083 भित्र जो लक्षित समय छ त्यो लक्षित समयमा नेपाली सेनाले सक्न सक्छ भन्ने छ। केही व्यक्तिहरूले चाहिँ अझै 2 वर्ष लाग्न सक्छ त्योभन्दा पनि भन्ने पनि छन्। यहाँलाई के लाग्छ?
होइन, यो कोही व्यक्ति भनेको सरकारले फुल सपोर्ट गर्ने हो भने तकरिबन सकिन्छ, 5-7 महिना तलमाथि होला, तकरिबन सकिन्छ। तर केही मान्छे भनेको त्यसै हावामा कुरा गरी मान्छेको कुरा गरेर अर्थ भएन। मैले जुन चाहिँ नि एउटा आधिकारिक बिल्डरहरूसँग मेरो चाहिँ नि भेटघाटको कुरा गर्दाखेरि यही सुविधा गयो भने चाहिँ नि नेपाली सेनाले समयमै सक्छ है। र तुलना गर्नु पऱ्यो कि देशमा अरू कति चाहिँ प्रोजेक्ट्सहरू, यो नेसनल प्राइडका प्रोजेक्ट हेर्नुहोस्, 20औं वर्ष लागेको प्रोजेक्ट्सहरूको तुलनामा नेपाली सेनाले 2-4 वर्ष मात्रै बढी लिएको हुन्छ, अरूले त 15-20 वर्ष बढी लिइराखेको छ। त्यो तुलना नेपाल सरकारले गर्नु पर्दैन। खालि नेपाली सेनाले चाहिँ नि नेपाली सेना बोल्दैन, नेपाली सेना मतलब धेरै कुरा छ उसको चाहिँ आफ्नै चाहिँ लिमिटेसन्सहरू छ। र नेपाली सेनालाई यस्तो किसिमबाट अलिकति एक्सपोज गर्ने, एक किसिमबाट अलिकति हल्का ढङ्गबाट प्रेजेन्टेसन गर्ने चाहिँ नि मेरो हिसाबमा सरकारको यो शैली चाहिँ नि सरकारले नगर्दा राम्रो, अर्कै किसिमबाट चाहिँ नि नेपाली सेनासँग सोधपुछ गर्दाखेरि राम्रो हुन्छ होला।
हो, सरकारकै कारणले यत्तिको आलोचित सेनालाई बनाइरहँदा सेनामाथि पनि आम जनमानसले एउटा चाहिँ गर्ने गरेको प्रश्न के भने सेनाले चाहिँ निर्माणको काम गर्दै हिँड्ने हो भन्ने प्रश्न छ नि, यसमा के टिप्पणी गर्नुहुन्छ?
नेपाली सेनाले यो काम लिएकै होइन, यो नेपाली सेनालाई त भिडाइदिएको हो नि त जबरजस्ती। आफूले गर्न नसक्ने, आफ्ना दुनियाँको संयन्त्र, देश राज्यको जम्मै संयन्त्रहरू छन्, तिनीहरू कसैलाई काम लगाउन नसक्ने, अनि विदेशी दबाब चाहिँ खेप्न पनि नसक्ने, अनि त्यो चाहिँ नि एउटा स्केप गरेर आफ्नो चाहिँ टाउको बचाउनको लागि र नेपाली सेनालाई त्यो बेलाको उद्देश्य मलाई सोध्नु, नेपाली सेनालाई अलिकति बदनाम गर्ने पनि उद्देश्य होला त्यो बेलाको नेतृत्व जुन आज पनि हुनुहुन्छ र उहाँहरूको चाहिँ नि त्यति बेला सेनाप्रति राम्रो नजरिया छैन नि।
हजुर।
सायद उहाँले आफ्नो चाहिँ टाउको जोगाउनलाई सेनालाई यो बदनाम भइरहेको भनेर भिडाइदिएको प्रोजेक्ट हो, नेपाली सेनाले मागेको प्रोजेक्ट होइन यो। त्यही कारण नेपाली सेना चाहिँ निर्माण शिरबाट लाग्यो भन्ने कुरा जुन यो लान्छना, जुन पब्लिक कन्जम्सनको लागि जे जति कुरा आएको छ नि, यो कम्प्लिटली चाहिँ अवाञ्छनीय कुराहरू हो।
हजुर हजुर।
नेपाली सेनाले किन ठेक्का लिने जरुरी नै छैन। अरू कसैले पनि गर्न नसकेको ठाउँमा, विकट ठाउँमा गएर नेपाली सेनाले ट्र्याक खोलिदिने गरेर चिज राम्रो काम गरेका छ नि।
हो हो।
यो एउटा चाहिँ विशेष प्रोजेक्ट पऱ्यो, यसलाई भिडाइयो कि नेपाली सेनाले पनि ल हुन्छ अब नाइ भन्न सकेन, नाइ भन्दा राम्रो थियो त्यो बेला, अब सकेन, अब प्रब्लम छैन। नेपाली सेनाले तुलनात्मक ढङ्गबाट नेपालको नेसनल प्राइडका प्रोजेक्टमा अरू सबै तुलना गऱ्यो भने नेपाली सेनाले तिनीहरूभन्दा धेरै चाँडै यसले समयमा सक्छ, यो चाहिँ पक्का हो।
जस्तो हजुर, जस्तो अहिले पनि एउटा संशय के भने यदि यो अहिले अब द्रुत गतिमा यो काम, हजुर, हेलो हेलो, हजुर, जस्तो अहिले एउटा पनि संशय के भने यो फास्ट ट्र्याकको काम चाहिँ द्रुत गतिमा भइरहँदा कतै चाहिँ यो अब हाम्रो भूराजनीतिक चङ्गुलमा परेर विस्फोटक पदार्थहरू नदिने, भारत चिडिने लगायतका समस्याहरू पनि देखाइन्छन्, त्यस्तो देख्नुहुन्छ यहाँले चाहिँ?
अलिक ठुलो बोल्नुहोस् न भाइ, तपाईँ मैले आवाजै सुन्दिनँ। त्यो कसको, त्यो जिम्मेवारी कसको त भाइ? यो सेनाको हो र? त्यो त नेपाल सरकारले फुकाइदिनु पऱ्यो नि त्यस्ता बाधा अवरोधहरू त
सरकारमाथि चाहिँ भएको कारणले विकासमा पनि पर्छ कि भन्ने संशय।
होइन। आउनु जस्तो आउनु पर्ने चिज नआउने हो भनेदेखि अटोमेटिकली प्रोजेक्ट ढिलो हुन्छ नि। तर यो चिजको जिम्मेवारी जवाफदेही त नेपाल सरकार हो कि नेपाली सेना होइन कि? नेपाली सेनालाई चाहिँ आउनुपर्ने चिजहरू चाहिँ जे गर्नुपर्छ नेपाल सरकारले पहल गरेर खोलिदिनु पर्यो।
अहिले पनि अड्डा अदालतमा मुद्दाहरू परेका विषय छन्, खोकनामा मुआब्जाको विवाद समाधान उन्मुख भनिएको छ तर भइसकेको छैन। सरकारले पछिल्लो समय निर्देशनपछि के काम भएका छन् भनेर प्रधान सेनापतिज्यूले पनि भन्नुभएको छ। अहिले सरकारले अपेक्षित सहयोग गरिरहेको देख्नु भएको छ यहाँले?
होइन, यो मुआब्जा आदि जति विषय त नेपाल सरकारको विषय हो नि, नेपाली सेनाले दिने होइन नि त।
होइन, सरकारको सहयोग चाहिँ अपेक्षित देख्नुहुन्छ कि देख्नुहुन्न भन्ने अहिले चाहिँ?
यो चिज नेपाल सरकारको काम हो कि भाइ? जम्मै त काम फास्ट ट्र्याकको चाहिँ कन्स्ट्रक्सन काम पो नेपाली सेनाको म्यानेजमेन्ट गर्ने हो।
हजुर।
नेपाली सेनाको म्यानेजमेन्टमा चाहिँ फास्ट ट्र्याकको प्रोजेक्ट चलाउने हो। अब यसमा चाहिँ अरू चाहिँ जे जति गर्नुपर्ने चाहिँ प्रक्रियागत चिजहरू, यो अधिग्रहण, मुआब्जा आदि, त्यो नेपाल सरकारको काम हो, नेपाल सेनाले गर्ने काम होइन नि त्यो त। अनि त्यसमा नेपाली सेनालाई मुछ्नु पनि जरुरी नै छैन।
हवस्, यहाँको समय संवादका लागि धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो केशरबहादुर भण्डारी, अवकाश प्राप्त सहायक रथी। यो काठमाडौँ तराई मधेस द्रुत मार्गमा देखिएका उल्झन, सरकारले सेनामाथि लगाउने गरेका आरोप, सेनाले देखाउने गरेको असहयोग लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। उहाँका अनुसार सरकारले सेनालाई फसाउनका लागि र जसरी ठेकेदारहरूको छवि बिगारिएको छ, बिग्रिएको छ, बिगारेका छन्, त्यसरी नै सेनाको छवि, सेनाले काम गर्न सकेन भनेर उसको छवि पनि बिगार्नका लागि चाहिँ यतिसम्मका ठेक्काहरू यसरी सेनालाई दिएको हो कि भन्ने संशय उहाँको छ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार धर्म सर, म खड्ग पौडेल बुढानीलकण्ठबाट। हजुर,
हजुर, के छ यहाँको विचार?
अब मेरो विचार सेनालाई जबरजस्ती बाटो खन्न, बाटो बनाउन, अब राज्यले जसो जसो भन्यो उसै उसै काम गर्न सेनाको काम हो। सेनाको काम भने राष्ट्र जोगाउने हो। राष्ट्रलाई एकदम धराशायी कसले बनाएको, किन बनाएको? त्यो इन्डियाले बाटो बनाउने, सीमा चाहिँ 70-75 ठाउँमा सीमा मिच्ने, बाँध बनाउने नेपालको सरहदमा। चाइनाले बागलुङपट्टि 11वटा 12वटा घर बनायो। अहिले बागलुङमा पेट्रोल के अरे निकाल्ने भनेर चाइनाले खन्दैछ।
कसले दियो? इन्डिया मोदी मुरमुरिया छ त्यो विषय सब इन्डिया। अब यहाँ सही किसिमको राज्य चलाउनै भएन, खालि सत्ता टिकाउ कमाउ, न जनतालाई हेर्छ। अब बाहिर बेरोजगारी जाने त्यतिकै लाम छ। अब कति अब यो देशमा के हुन लाग्यो? देश एकदम चाहिँ नि नाजुकमा छ। मैले थाहा पाएको है, यसो बुद्धिजीवी सबै।
हवस् खड्गजी, यहाँको हवस् यहाँको विचारका लागि धन्यवाद। खड्गजी हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले विचार राख्नु भएको छ, विचारका लागि धन्यवाद छ। फास्ट ट्र्याकमा भइरहेको ढिलाइ के का कारणले हो र पछिल्लो समय जसरी यसले एक खालको गति लिएको दाबी नेपाली सेनाले गरेको छ, त्यो अनुसार यदि सरकारले पनि समन्वयकारी भूमिका खेलिदिने हो, यसमा भूराजनीतिक लगायत विभिन्न प्रश्नहरू जसरी उठ्छन्, विभिन्न देशका स्वार्थहरू हाम्रो देशमा विकास हुँदा उठ्ने गरेका छन् पटक पटक, ती स्वार्थहरूलाई निपट्याउन पार्नका लागि सरकार लाग्नुपर्ने देखिन्छ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हेलो,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
उहाँ नमस्कार, स्वयम्भूबाट सागर मान बज्राचार्य।
हजुर, के छ सागरजीको विचार?
एकदम ठिकठाक छ। अहिले यो तपाईँको आर्मीको प्रोग्राम हेर्दा हो,
हजुर हजुर
त्यसमा यो क्वेसन पुट गरेको छ होइन आर्मीलाई त्यो बारेमा।
हजुर, यहाँले विचार राख्न सक्नुहुन्छ यो फास्ट ट्र्याक के कारणले ढिलाइ भइरहेको हो भन्ने बारेमा।
हजुर अब के हो, आर्मीलाई यसरी चाहिँ कहाँ अब देशको रक्षाको लागि खटाउनु पर्ने मान्छेलाई अब विकास निर्माणको काममा खटाएर कि त चाहिँ पुरा उनीहरूलाई टोटल्ली जिम्मा दिनुपर्ने। त्यो यो विकास निर्माणको काम भने त सम्बन्धित व्यक्तिलाई गराउने, त्यसको सुरक्षाको लागि पो सेना खटाउने। अब सेनाले आफै चाहिँ बाटो खन्न जाने, पहाड फुट्न जाने भने कुनै कतै भएको कुरो हो यो। त्यो त सेनाको एकदम दुरुपयोग हो। अब इन्डियाले त्यस्तो हाम्रो चाहिँ सिमाना मिचिरहेछ, त्यस्तो सिमाना मिचिरहेछ, कुनै त्यतातिर ध्यान छैन। कहाँबाट आएर यो विकास निर्माण सेनालाई लाउनुहोस् न। इन्डियाले त्यस्तो पेलिरहेछ, त्यत्रो हाम्रो सिमाना मिचिरहेछ, त्यस्तो ठाउँमा लगेर आर्मीलाई स्ट्यान्ड गराउनुहोस् न, राख्नुहोस् न, त्यसो पो त तरिका होइन। के काम थियो सेना? त्यो पहाड फोड्न जाने सेना के सेना किन्छ यो?
हजुर, हस्
मेरो भनाइ यो सेनालाई यस्तै दुरुपयोग गर्न हुँदैन। सेनालाई देशको रक्षाको लागि खटाउनु पर्छ। विशेष त अहिले इन्डियाले यति हाम्रो जग्गा खाइरहेछ, यति सिमाना मिचिरहेछ।
हस्, यहाँको विचारका लागि धन्यवाद छ। र दर्शकवृन्द, यस सँगसँगै हामी पनि कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। आज हामीले द्रुत मार्गको विषय, फास्ट ट्र्याकको विषय उठायौँ। फास्ट ट्र्याकमा भइरहेको ढिलाइ, अल्झन लगायत विषयमा हामीले केही छलफल गर्ने प्रयास पनि गऱ्यौँ। आजका लागि न्युज एन्ड भ्युजको समय सकिएको छ। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।